यो नौमती क्यासेट सेन्टरबाट निस्केको गाना हो। यो कम्पनीमा चाहिँ मैले पहिला पनि धेरै काम गरिसकेकी छु। यसमा जस अरू म्युजिक भिडियोहरूभन्दा अलिकति फरक नै छ होइन। माया प्रेममा हुन त सबैले भन्ने गर्छन् दोहोरी गीतहरू एउटै किसिमको हुन्छ भनेर, तर शब्द अलिकति राम्रोसँग बुझ्न सक्यो भने मात्रै अलिकति डिफ्रेन्ट देखिन्छ र झल्याक्क सुन्दा चाहिँ जसलाई पनि एउटै हो जस्तो लाग्छ, तर यसमा चाहिँ शब्दहरू एकदमै राम्रो छ, अरूभन्दा धेरै डिफ्रेन्ट छ। गायकको नाम नारायण प्रसाद दाई हो। उहाँको चाहिँ मैले उहाँ धेरै गानाहरू गरिसकेको छु। उहाँले चाहिँ धेरै राम्रो राम्रो एल्बमहरू निकाल्नुहुन्छ। पहिला पनि उहाँको एल्बममा चाहिँ मैले राम्रो काम गरेकी थिएँ। अन्तमा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ म रन्जिता गुरुङको तर्फबाट तपाईँले जति मलाई माया गर्नुभएको छ आजसम्म, जति तपाईँहरूले मलाई माया दिएर आज म यो ठाउँमा पुगेकी छु, अझ पनि तपाईँहरूको मायाको अपेक्षा राख्नेछु।
राम्रो छ गाना एकदमै। धेरै भएको थियो नरोएको, फेरि रुनु पर्यो आज, रोएर अभिनय गर्नु परेको छ। यो गाना पनि आफैमा एउटा पीडादायक गाना छ र जुन प्रकारले एउटा नौमती क्यासेट सेन्टरले निकाल्नु भएको क्यासेट छ, समग्रमा अहिलेसम्म मैले गरेको दोहोरीहरूमा राम्रा त सबै छन् र पनि यसमा म्युजिकको जुन एउटा कम्युनिकेसन मिलिएको छ, मिलाइएको छ, त्यो एउटा आधुनिक तरिकाले चाहिँ दोहोरीको प्याटर्नमा चाहिँ एउटा गाना बनेको छ। हामीले चाहिँ बिस्तारै बिस्तारै दोहोरीलाई पनि एउटा अर्कै ढङ्गबाट चाहिँ प्रस्तुत गर्नुपर्छ, जुन चिजले चाहिँ हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ नयाँ स्वाद दिनेछ भन्ने आशाका साथ चाहिँ काम गर्नुपर्छ भन्ने जुन मान्यताका साथ चाहिँ नौमती क्यासेट सेन्टरले यो क्यासेट बजारमा ल्याएको छ, पक्कै पनि राम्रो हुन्छ भन्ने मैले विश्वास राखेको छु। धेरै गरियो कामहरू, म्युजिक भिडियोका कामहरू मैले धेरै गरेँ र ती गरेको म्युजिक भिडियोहरूमा चाहिँ जुन प्रकारको एउटा बजेटको हिसाबले खर्च गराइ पनि यो भिजुअलमा अलिकति राम्रो तरिकाले भएको छ। मलाई जहाँसम्म लाग्छ बजेट खर्च गरे बमोजिम भिडियो पनि राम्रो बनेको छ र उमेश गुरुङ जो डाइरेक्टर साहेब हुनुहुन्छ उहाँको काम गराइमा चाहिँ एउटा जुन चिज चाहिने हो भिजुअललाई र एउटा डाइरेक्सन पक्षमा जुन एउटा खुबी हुनुपर्ने हो त्यो चिज चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ र त्यसकारण पनि उहाँको भिडियोहरूमा, उहाँले डाइरेक्सन गर्ने भिडियोहरूमा मलाई काम गर्दाखेरि छुट्टै एउटा आनन्द महसुस हुन्छ।
यो समयलाई बेरी चर्खैले भन्ने क्यासेटले चाहिँ उहाँहरूको जुन दोहोरी लोकदोहोरीप्रतिको जुन यो घृणात्मक बिहेव हो त्यसलाई चाहिँ अवश्य पनि टाढा, यदि उहाँले किनेर सुनिदिनु भयो भने अवश्य पनि उहाँप्रति लोकदोहोरीप्रतिको जुन एउटा नेगेटिभ धारणा छ त्यसलाई पक्कै पनि तर पन्छाउँछ र लोकदोहोरी यस्तो पनि बन्दो रहेछ, लोकदोहोरी के हो भन्ने कुरा चाहिँ नौमती क्यासेट सेन्टरलेबाट निकालेको जुन समयले बेरी चर्खैले भन्ने गीतबाट चाहिँ उहाँलाई एकदम क्लियर हुन सक्नुहुन्छ। एकचोटि यो गीतलाई किनेर सुनिदिनुहोस् र यसको म्युजिक भिडियो पक्षलाई पनि हेरिदिनुहोस्, एल्बमलाई सुनेर हेरिदिनुहोस्। अवश्य पनि लोकदोहोरीको लागि उच्च शिखरमा पुर्याउनको लागि एउटा इट्टा थप्ने काम यो समयलाई बेरे चर्खैले भन्ने क्यासेटले अवश्य पनि गरेको छ। प्लिज एकचोटि यो क्यासेट सुनेर यसको म्युजिक भिडियो चाहिँ हेरिदिन म टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई अनुरोध गर्दछु।
यो मेरो अब एल्बम भन्दाखेरिमा त धेरैवटा भइसक्यो।
हजुर।
है, अब अहिलेसम्म गर्दै जाँदाखेरिमा चाहिँ 50-60 वटा जति एल्बम भइसक्यो मेरो।
तपाईँले 50-60 वटा जति एल्बम गरिसक्नुभयो, कतिको सन्तुष्टि हुनुहुन्छ आफ्नो दोहोरी गीतको एल्बम प्रति?
अब सन्तुष्टि भन्दाखेरिमा पहिला पहिलाको जस्तो चाहिँ त खासै अहिले त छैन।
हजुर।
पहिला पहिला त अब धेरै जस्तो सुकै गाना भए पनि धेरैवटा गानाहरू चल्थ्यो, बजारमा पनि बिक्री वितरणमा धेरै थरीको कुराहरू हुन्थ्यो। अहिले त्यो अनुसारको त पाउन सकेका छैन। अहिले एकदमै साह्रै समस्याको घडीमा उत्पादन भइरहेको छ कि कम्पनीहरू पनि।
हजुर।
क्यासेटहरू बजारमा जान्छ, त्यहाँको लगानी उठ्नु पनि धेरै गाह्रो परिरहेको छ। अब त्यति पनि गाना चल्नु पनि सकेको छैन। अहिले म्युजिक भिडियोहरू बनाउँदाखेरि साह्रै महँगो महँगो खालको नै भइरहेको छ।
हजुर।
अब कम्पिटिसनको जमाना यही हो है, सस्तो गऱ्यो भने राम्रो हुँदैन भन्ने कुरा भइहाल्छ। अब महँगो गर्नु पाएदेखि केही राम्रो हुन्छ कि भन्ने कुरा आश सबैलाई हुन्छ। अनि त्यही अनुसारले महँगो खालको नै बनाएँ। महँगो खालको बनाउँदाखेरि भोलि अब के कस्तो हुन्छ, अब दर्शकको सामु जाँदैछ होइन। यो अहिले मेरो पहिला पहिलाको भन्दा मेरो रुन्छ नि किन रुन्न मनले धेरै मलाई राम्रो गराएको थियो। अब त्यसभन्दा पछिबाट अहिले आएर त्योभन्दा पनि राम्रो भनेर अहिले पश्चिमको मेरो दर्शकवृन्दहरूले चाहिँ धेरै तैँले पश्चिमकै गाना बना, पश्चिमकै गाना बना, तेरो गानाहरू राम्रो छ भन्नुभएको कारणले गर्दाखेरि मैले अहिले पश्चिमको गाना बनाइराखेको छु। समयलाई बेरो चर्खैले, तिम्रै भन्थ्यौ नि साथै जुनीलाई, आखिरीमा खोसी अर्कैले भन्ने मैले एल्बम बनाइराखेको छु।
हजुर।
र यसको बिसाइडको गीत के अरे भेटौँ माया जुनको टक्सित भन्ने छ है, त्यसको पनि म्युजिक भिडियो बनिसकेको छ, अस्ति नगरकोटमा बनिसकेको छ। र यसको मैले यहाँ कम्पनीमा आएर गरेँ। र अब मलाई जहाँसम्म लाग्छ अहिलेसम्म गरेर आएको मध्येमा चाहिँ यो गानाबाट चाहिँ मैले छुट्टै माया चाहिँ पाउँछु भन्ने कुरा मलाई ठुलो विश्वास छ।
नारायण सर, हजुरले प्राय हजुरको कम्पनीबाट चाहिँ काठे गीतहरू प्राय निस्केको देख्छ नि हामीले बजारमा के?
काठे गीत निस्केको हो। काठे गीतलाई मैले धेरै माया पनि गर्ने हो म, किन भन्दा काठ फिल्डको मान्छे परेँ म है।
हजुर।
अब त्यो भएको कारणले गर्दाखेरि अहिले काठे गीतको चाहिँ त्यति पनि राम्रो चलपल चाहिँ छैन। त्यति चलपल नभएको कारणले गर्दाखेरिमा अहिले धेरै दर्शकको माया चाहिँ पश्चिमैपट्टिबाट पाएको कारणले गर्दा मैले अहिले पश्चिमको गानाहरू बनाइराखेको छु।
हजुर।
अब यो गाना बजारमा जान्छ, यो गाना बजारमा गइसकेपछिबाट राम्रो नराम्रो के कस्तो हुन्छ, अब राम्रो यहाँ सबै पश्चिमको दर्शकले मलाई सहयोग गर्नुभयो, हेल्प गर्नुभयो, मेरो गाना सुनिदिनु भयो, मलाई माया गरिदिनु भयो भनेदेखि म यथावत यो फिल्ममा लागि नै रहन्छु। मलाई म्युजिक भिडियो त मैले धेरैवटा बनाएँ है, धेरै धेरै मान्छेले मेरो म्युजिक भिडियोहरू बनाउनु भयो, मेरो गाना पनि धेरै ठाउँमा ऊ भयो।
हजुर।
तर उमेश गुरुङले कस्तो भन्दाखेरिमा मलाई जति उमेश गुरुङले मेरो म्युजिक भिडियो बनाउनलाई धेरै मिहिनेत गर्नुभयो नि, त्यति अरूकोबाट चाहिँ मैले पाउन सकिनँ।
हजुर।
उमेश गुरुङले गरेको कुराहरू म जुनसुकै कुरामा पनि म एकदम खुसी छु कि एकदम उहाँलाई म भित्रै मनदेखिबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु कि म। र मलाई सबैभन्दा बढी यो ठाउँमा ल्याइ पुर्याउने यो के अरे गानामा पनि मलाई धेरै यस्तो गरेर ल्याइ पुर्याउनेमा चाहिँ को छ त भन्दाखेरिमा काठमाडौँ डिजिटल। दर्शक महानुभावमा चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरिमा म दर्शकलाई जोडेर यो भन्न चाहन्छु कि अब मेरो यो समयले बेहोर्यो चर्खैले भन्ने एल्बम है, सिडी, भिसिडी, डिभिडी सबै गरेर मैले पठाउँदैछु, बजारमा पठाउँदैछु। यो हेरिदिएर सुनिदिनु होला है, सबैले सहयोग गरिदिनु होला। नारायण शर्मालाई बचाउने हो कि अब यहाँबाट पन्छाउने हो, यो चाहिँ अब सबैभन्दा ठुलो कुरो दर्शककै हातमा छ। यही नै भन्छु म, नमस्कार गर्न चाहन्छु।
धन्यवाद।
डिरेक्सनमा फरक भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब अवश्य नै अब गाना अनुसारको डिरेक्सन हुन्छ होइन। यो नौमती क्यासेट सेन्टरबाट निक्लेको हो होइन। यसमा चाहिँ शब्द, लय, स्वर स्वयं नारायण प्रसाद शर्माज्यू हुनुहुन्छ, जो नौमती क्यासेट सेन्टरको एमडी। यति बेला टेलिभिजन हेरेर बसिराख्नु भएको सम्पूर्ण मेरो आदरणीय दर्शक महानुभावहरूमा म निर्देशक उमेश गुरुङको न्यानो माया स्वीकार्नु होला। दर्शक महानुभावहरू, यो गीत अत्यन्तै राम्रो छ, सुनिदिनु होला, माया गरिदिनु होला।
होइन, मेरो स्वर चाहिँ आफ्नै हो र यो एल्बम चाहिँ हाम्रो नारायण शर्मा दाईको हो। नौमती क्यासेट सेन्टर नयाँ क्यासेट सेन्टर हो होइन। यसको हाम्रो चाहिँ जुन नारायण शर्मा दाई हुनुहुन्छ, उहाँ धेरै वर्ष भइसक्यो उहाँले सङ्घर्ष गरेर यस फिल्डमा काम गर्नुभएको। उहाँको धेरै एल्बमहरू सुरुवातदेखि नै म लगातार उहाँको एल्बममा गाइरहेको छु। तर उहाँ यस्तो एउटा कलाकार हो, उहाँ आफूमा यति धेरै खुबी भएर पनि, यति राम्रो स्वरको धनी भएर पनि उहाँ मात्रै किन नभनौँ, हामी कलाकारहरू प्राय नयाँ कलाकार, पुरानो कलाकारको जो कोही कलाकारहरू क्यासेट सेन्टर जुन क्यासेट निकाल्ने कम्पनी छ, त्यो कम्पनीबाट हामी चाहिँ धेरै नै मार्कामा परेका छौँ, हामी धेरै पीडित भएका छौँ। होइन, म यो भन्न चाहन्छु कि उहाँ त्यो कुरामा एकदमै दुखित र एकदमै पीडित व्यक्ति हुनुहुन्छ र उहाँले आफैले उहाँको एल्बमहरू जसरी कम्पनीहरूले मान्यता दिएर, जसरी अरू गीतहरू अरू कलाकारहरूलाई जस्तो मान्यता दिएर बजारमा प्रसार प्रसार गरेन एल्बमको बारेमा, र उहाँले यति लाखौँ खर्च गरेर एल्बम निकाल्नुभयो, त्यसमार्फत उहाँले केही पनि पाउनु भएको छैन आजसम्म। र त्यही कारणले गर्दाखेरि उहाँले आफ्नो लगानीमा आफू सङ्घर्ष गरेर नौमती क्यासेट सेन्टर उत्पादन गर्नुभएको छ। र यो क्यासेट सेन्टरबाट हाम्रो यो अहिले जुन भिजुअल भइरहेछ, यो गीत पनि त्यसैबाट निस्किने एल्बम।
हाम्रो नारायण प्रसाद शर्माज्यूको सक्रियतामा यो नौमती सेन्टर स्थापना भएको छ। यसमा सहभागी हुन पाउँदा मलाई धेरै खुसी लागेको छ र यस कम्पनीको उद्देश्य भनेको प्रतिभाशाली कलाकारहरूको कदर गर्दै, आदर गर्दै दर्शकहरूको मन छुने खालको गीत तथा सङ्गीतहरू उत्पादन गर्दै अगाडि बढ्ने लक्ष्य रहेको छ। र यहाँहरूले यस हाम्रो कम्पनीको गीत तथा सङ्गीतलाई हेरिदिनु भएर माया गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु।